कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणम नमस्कार। म आचार्य टीकाराम पौडेलको तर्फबाट सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल आचार्य टीकाराम गुरुमा। सदाझैँ आज पुनः म नयाँ श्रृङ्खलाका साथमा, नयाँ विषयवस्तुका साथमा उपस्थित भएको छु र आज म विशेष गरी हामी गृहस्थीहरूले गर्न पर्ने कर्म के के हुन् र प्रातःकाल उठ्ने बित्तिकै हामीले चाहिँ के कर्महरू गर्न पर्दछ, जुन कर्म गर्नाले हाम्रो दिन राम्रो हुन्छ, हरेक दिनलाई हामीले राम्रो गराउनको लागि, आफ्नो जीवनलाई सुखी बनाउनको लागि हामीले के कर्म गर्नुपर्छ, यस विषयमा मैले चाहिँ आज बोल्ने छु र यस विषयलाई मैले लिएर आएको छु। र यस विषयलाई प्रारम्भ गर्नुभन्दा पूर्व तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक एवं सेयर गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। शास्त्रले गृहस्थीहरूलाई के निर्देश गरेको छ त भन्दा, सन्ध्या स्नानं जपश्चैव देवतानां च पूजनं वैश्वदेवं तथा तिथ्यं षट्कर्माणि दिने दिने। गृहस्थीहरूले प्रतिदिन छवटा कर्महरू गर्नुपर्दछ। ती कर्महरू के हुन् त भन्दा मनुष्यहरूले स्नान गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ, गायत्री जप गर्नुपर्छ, देवको पूजा गर्नुपर्छ, वैश्वदेव कर्म गर्नुपर्छ र अतिथि सत्कार गर्नुपर्छ। यी छवटा कर्महरू मनुष्यले प्रत्येक दिन गर्नुपर्दछ भने सबैभन्दा पहिलो चाहिँ कर्म चाहिँ के त भन्दा हामी सुतेर उठिसकेपछि स्नान गर्नुपर्छ भन्छ। हेर्नुहोस्, स्नानम सन्ध्या, स्नानपछि सन्ध्या, सन्ध्यामा जप गर्ने, देवताको पूजा गर्ने, अनि बलि वैश्वदेव गर्ने, अनि अतिथिको चाहिँ घरमा चाहिँ के गर्ने त भन्दा सत्कार गर्ने कर्महरू हामीले गर्नुपर्छ। भने हामी बिस्तारामा जब सुतेका हुन्छौँ, सायंकालमा सुतिसकेपछि जब चाहिँ हामी प्रातःकालमा उठ्छौँ, हामी उठ्दाखेरि चाहिँ कतिखेर उठ्नुपर्छ त भन्दा ब्रह्म मुहूर्तमा हामी उठ्नुपर्छ। हेर्नुहोस्, शास्त्रले हामीलाई के भन्छ त भन्दा ब्राह्म मुहूर्ते या निद्रा सा पुण्य क्षयकारिणी ताम करोति द्विजो मोहाद पादकृष्ण शुद्ध्यति भन्छ। ब्रह्म मुहूर्तमा यदि हामी सुतियो भने के हुन्छ त भन्दा त्यो निद्राले हाम्रो पुण्यलाई क्षीण गर्छ। त्यसको प्रायश्चित्तको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा पादकृक्ष नामको चाहिँ व्रत हामीले गर्नुपर्छ। तसर्थ त्यो व्रतै गर्न नपरोस्, हामी के गर्नुपर्छ त भन्दा ब्रह्म मुहूर्तमा अरुणोदय काल अर्थात् सूर्य उदाउनुभन्दा 2 घन्टा पहिला हामी उठ्नुपर्छ। उठिसकेपछि सबैभन्दा पहिला भन्छ आफ्नो हातलाई हेर्ने। हेर्नुहोस्, हाम्रा यी हातहरूमा चाहिँ के हुन्छ त भन्दा माता लक्ष्मीको वास हुन्छ, माता सरस्वतीको वास हुन्छ र ब्रह्माजीको चाहिँ वास हाम्रा यी हातहरूमा, यी करहरूमा हुन्छन्। त्यसकारण सबैभन्दा पहिला आफ्नै हातको दर्शन गर्नु। हातमा चाहिँ माता सरस्वती, यसै प्रकार लक्ष्मी र ब्रह्माजीको चाहिँ दर्शन गर्ने मान्छ। हेर्नुहोस्, के गर्ने त भन्दा कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। करको अग्रभागमा माता लक्ष्मीको वास भएको हुन्छ भने बीचमा सरस्वतीको वास हुन्छ र मूलमा ब्रह्माजीको वास भएको हुन्छ। तसर्थ सबैभन्दा पहिला हामीले प्रातःकालमा आफ्नो कर दर्शन गर्नुपर्छ। यसरी कर दर्शन गरिसकेपछि यो दुईटा हातलाई यसरी चाहिँ मोल्नु र यसलाई हामीले यसरी आँखामा चाहिँ लगाउनुपर्छ। यसरी हामी के गर्नुपर्छ त भन्दा बिस्ताराबाट हामी दुवै हातलाई अवलोकन गर्दै उठ्नुपर्छ भने बिस्ताराबाट उठिसकेपछि सबैभन्दा पहिला जुन पृथ्वीमा, जुन भूमिमा हामी चाहिँ आफ्नो खुट्टा राख्छौँ, त्यो खुट्टा राख्नुभन्दा पहिला माता पृथ्वीलाई हामीले माता भन्छौँ। हेर्नुहोस्, मातालाई त हामीले ढोग गर्नुपर्ने, तर हामीले मातालाई कुचिरहेका हुन्छौँ। त्यहाँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि मलमूत्र पनि हामीले त्यही पृथ्वी मातामा त्याग गर्छौँ पृथ्वीमा। अनि के गर्छौँ त भन्दाखेरि थुक्छौँ पनि, सम्पूर्ण कर्महरू गर्छौँ। तसर्थ सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्छ त भन्दा क्षमाको लागि चाहिँ मातासँग क्षमा माग्दै पृथ्वीलाई चाहिँ के गर्नुपर्छ, वन्दन गर्नुपर्छ। के भनेर वन्दन गर्ने त भन्दा आउनुहोस्, समुद्रवसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। समुद्र रूपी वस्त्रलाई धारण गर्ने हे पृथ्वी माता, यसै प्रकार पर्वत रूपी स्तनहरूद्वारा मण्डित भगवान विष्णुकी पत्नी हे पृथ्वी माता, मेरो पादस्पर्शलाई हजुरले क्षमा गर्नुहोला भनेर यस्ता प्रकारले पृथ्वी माताको चाहिँ वन्दन गर्दै पृथ्वी मातालाई यसरी चाहिँ ढोक गर्दै अनि के गर्नुपर्छ त भन्दा हामी पृथ्वीमा चाहिँ टेक्नुपर्छ। यसरी पृथ्वीमा टेकिसकेपछि हामीले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला मङ्गल चिजहरूको दर्शन गर्नुपर्छ। रोचनम चन्दनम हेमम मृदङ्गम दर्पणम मणिम गुरुम अग्निम रविम पश्येन नमस्ते प्रातरेव हि भन्छ। सबैभन्दा पहिला मङ्गल वस्तुहरूको दर्शन गर्ने भनिन्छ नि। हाम्रो कोठामा, हामी सुत्ने कोठामा भगवानका सुन्दर छविहरूलाई हामीले के गर्नुपर्छ त भन्दा राख्नुपर्छ। त्यसका कारणले हामी उठ्ने बित्तिकै के होस् त भन्दा भगवानका सुन्दर छविहरूका मूर्तिहरूका चाहिँ दर्शन होस्। हेर्नुहोस्, सूर्यको, यसै प्रकारले चन्दनको र सुवर्णको, यसै प्रकारले रत्नहरूको, मृदङ्गको, शङ्खको यी दर्शनहरू चाहिँ हामीले गर्नुपर्छ। दर्पणको आदि माङ्गलिक पदार्थहरूको हामीले दर्शन गर्नुपर्छ। दर्शन गरिसकेपछि मानसिक शुद्धिको लागि हामीले अपवित्र पवित्र वा सर्वावस्थां गतोपि वा यः स्मरत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि अनिति लगन श्यामं नलिनायतलोचनं स्मरामि पुण्डरीकाक्षं तेन स्नातो भवाम्यहं भनेर यी श्लोकहरू उच्चारण गरेर हामी के गर्नुपर्छ त भन्दा पवित्र बन्नुपर्छ। हेर्नुहोस्, कर्म उपासनाको मूल भनेको चाहिँ के हो त भन्दा सङ्कल्प हो। सङ्कल्प गर्नुभन्दा पूर्व भगवानसँग चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हे प्रभु, हे त्रैलोक्यनाथ, हे चराचरका स्वामी, मलाई हजुरलाई मैले चाहिँ स्मरण गर्छु र यस्तो मलाई चाहिँ कृपा गर्नुहोस्, हजुरको स्मरण रहिरहोस्। हरेक काम गर्दा दिनमा अबको सूर्योदय पश्चात सायं सूर्यास्तसम्म गरिने कर्महरूका साथमा हजुरको स्मरण मेरो जीवनमा भइरहोस्, नाम लिँदै आफ्ना कर्महरू मैले गरिरहन पाऊँ, यस्तो प्रकारको र सम्पूर्ण कर्महरू पनि हजुरमा मैले समर्पित गर्नेछु भन्दै यस्ता प्रकारले कर्मात्मक पूजाबाट चाहिँ मेरो कर्मरूपी पूजाबाट हजुर प्रसन्न हुनुहोला प्रभु भन्दै भगवानलाई सम्झिनुपर्छ। हेर्नुहोस्, र हामीले हरेक 24 घन्टामा 21,600 पटक के गर्छौँ त भन्दा श्वास छोड्ने र खिच्ने गर्छौँ। हेर्नुहोस्, भनिन्छ त्यस्तो बेलामा चाहिँ श्वास खिच्ने र छोड्ने क्रममा हाम्रो श्वासबाट हंस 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 हंसको उच्चारण भइरहेको हुन्छ। हेर्नुहोस्, हंस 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 हामीले यसरी प्रकारले चाहिँ हंस भगवानको नाम चाहिँ हामीले उच्चारण गरिरहेका हुन्छौँ। त्यसलाई के गर्नुपर्छ त भन्दा चाहिँ अजपा नाम गरेको जो गायत्री हो, यसलाई सङ्कल्प गर्नाले मात्रै त्यो कर्मलाई हामीले प्राप्त गर्छौँ। हेर्नुहोस्, हामीले सङ्कल्प गरेनौँ भने त्यो हामीले जप गरेको त्यो मन्त्रलाई हामीले चाहिँ त्यसको फललाई हामीले प्राप्त गर्न सक्दैनौँ भने हामीले त्यसलाई सङ्कल्प मात्र गऱ्यौँ भने पनि के हुन्छ त भन्दा त्यसलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यो हंस हामीले उच्चारण गरेको चाहिँ फललाई हामीले प्राप्त गर्न सक्छौँ। अब हंस भनेको के हो त भन्नुहुन्छ भने हन्ति जीव संसारमिति हंस, जीवको संसार रूपी चक्करलाई जसले चाहिँ नाश गर्छ त्यसलाई हंस भनिन्छ। हंस भनेको परमात्माको नाम हो, भगवानको नाम हो। यसलाई हामीले सङ्कल्प मात्रै गऱ्यौँ भने पनि हामीलाई त्यसको फल मिल्ने हुनाले हामीले यसको सङ्कल्प गर्नुपर्छ। र सङ्कल्प पश्चात हामीले के गर्नुपर्छ त भन्दा प्रातःमा चाहिँ मङ्गल श्लोकहरूको चाहिँ उच्चारण गर्नुपर्छ। हेर्नुहोस्, भगवान गणेशको, विष्णुको, शिवका यिनी प्रातःस्मरणीय श्लोकहरू, प्रातःकालमा उच्चारण गर्न योग्य श्लोकहरू छन्, तिनीहरूको चाहिँ हामीले उच्चारण गर्नुपर्छ। आउनुहोस्, हजुरहरूले केवल उच्चारण गर्न सक्नुहुन्न भने सुन्नुभयो मात्रै भने पनि यसबाट के हुन्छ त भन्दा फल मिल्छ। तसर्थ सदा प्रातःकालीन उठ्ने बित्तिकै यी श्लोकहरूलाई हजुरहरूले सुन्नुहोला। आउनुहोस्, गणेशलाई स्मरण गर्दै प्रातः स्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मं उद्दण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिसुरनायकवृन्दवन्द्यम् अनाथहरूका पनि जो बन्धु हुनुहुन्छ, सिन्दूरबाट चाहिँ शोभायमान भएका छन्, जसका दुवै गालाहरू यसै प्रकारले प्रबल विघ्न बाधाहरूलाई नाश गर्न समर्थ तथा इन्द्रादि देवताहरूद्वारा पनि वन्दित यस्ता श्री गणेशलाई म प्रातःकालमा स्मरण गर्दछु, स्मरण गर्दछु, स्मरण गर्दछु भनेर हामीले भगवान गणेशजीलाई सम्झिनुपर्छ। यसै प्रकारले विष्णु भगवानलाई सम्झिनुपर्छ। प्रातः स्मरामि भवभीति महार्तिनाशं नारायणं गरुडवाहनमं जनाभं ग्राहविभूतवरवारणमोक्तेतुं चक्रायुधं तरुणवा रिजपत्रनेत्रं। भगवान शिवलाई स्मरण गर्दै भन्ने, प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौ सदम द्वितीयम्। देवीको स्मरण गर्ने। प्रातः स्मरामि शरदिन्दुकरोज्ज्वलाभं रत्नवन्मकरकुण्डलहारभूषां दिव्यायुधर्जितसुनीलसहस्रहस्तां रक्तोत्पलाभचरणां भवतीं परेशां भन्दै देवीलाई सम्झिने। यस्तै प्रकारले सूर्य भगवानलाई सम्झिने। प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमृचो तनुर्यजुंसि सामान्यस्य किरणा प्रोवादिहेतुं ब्रह्माहरात्मकमलक्षमचिन्त्यरूपम्। यसै प्रकारले ग्रहहरूको ब्रह्मा मुरारि त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम भन्दै ग्रहहरूलाई मेरो चाहिँ मङ्गल, मेरो प्रभातलाई, मेरो प्रातःकालीन समयलाई मंगलमय गराउनु होला भन्दै सम्झिने। यसै प्रकारले ऋषिहरूलाई सम्झिने। भृगुर्वसिष्ठ क्रतुरङ्गिरास मनु पुलस्त्य पुलहस्य गौतम रैभ्यो मरीचिस्य वनस्य दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम भन्दै यसै प्रकारले अन्य ऋषिहरूलाई पनि सम्झिने। सनत्कुमारः सनकः सनन्दन सनातनोप्या सूर्यपिङ्गलौ च सप्तस्वरा सप्तरसा तलानि कुर्वन्तु सर्वे मम सुप्रभातम। सप्तार्णवाः सप्तकुलाचलाः सप्तर्षयो द्वीपवनानि सप्त भूरादिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम। प्रकृतिको स्मरण गर्ने, प्रकृतिलाई पनि सम्झिने। पृथिवी सगन्धा सरसस्तथापः स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। इत्थं प्रभाते परमं पवित्रं पठेत् स्मरेत् वा शृणुयात् च भक्त्या दुःस्वप्ननाशस्तु यसो प्रभातं भवेच्च नित्यं भगवत प्रसादात्। भन्नुहुन्छ यस्ता प्रकारले उपयुक्त प्रातस्मरणीय परम पवित्र श्लोकहरूको जुन मनुष्यले भक्तिपूर्वक श्रद्धापूर्वक प्रातःकालमा पाठ गर्दछ, केवल श्रवण मात्र पनि गर्दछ भने, स्मरण गर्दछ अथवा सुन्दछ भने पनि भगवानका कृपाले त्यसका सम्पूर्ण दुःस्वप्नहरू नष्ट हुन्छन् र त्यसको प्रभात यसै प्रकारले मध्याह्न, यसै प्रकारले अपराह्न र रात्रिकाल के हुन्छ त भन्दा मंगलमय हुन्छ भनेर भन्नुभएको छ। यस्ता प्रकारले आफ्नो प्रातःकाललाई हामीले मङ्गल बनाउनुपर्छ। त्यस पश्चात हामी स्नान आदि कर्म गर्नुपर्छ। यसो गऱ्यौँ भने हाम्रो जीवन के हुन्छ त भन्दा मंगलमय हुन्छ, भगवानको कृपा प्राप्त हुन्छ भन्दै यस श्रृङ्खलाबाट म उजेल हुन चाहन्छु। हस्त नारायणम जय।